नमस्कार सबैजनालाई। यस भिडियोमा राष्ट्र बैंकले यो वर्षको लागि भ्याकेन्सी खुलाइसकेको छ। अधिकृत लेभलको सहायक निर्देशक र सहायक लेभलको सहायक द्वितीयमा खुलाइसकेको छ है। सो त्यसको लागि तपाईँले अनलाइनबाट एप्लिकेसन दिनुपर्ने हुन्छ। अनलाइनबाट एप्लिकेसन दिनको लागि चाहिँ यो अनलाइन पोर्टलमा जाने भनेको चाहिँ यो जब एनआरबी भन्ने चाहिँ यो गुगलमा गएर सर्च गर्नु होला अथवा ओआरजी भनेर पनि सर्च गर्नुहोस् है। jobnrb.org.np हो खास। यो वेबसाइट यो फर्स्टमै तपाईँको चाहिँ देखाउँछ है। यो नेपाल राष्ट्र ब्याङ्क जब ओपनिङ लिस्ट भनेर देखाउँछ, योमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि यो jobs.nrb.org.np भन्ने वेबसाइट खुल्छ है। यो वेबसाइटमा आइसकेपछि यहाँ अहिले के के को भ्याकेन्सी खुलिरहेको छ भनेर पनि देखाउँछ। यहाँ चाहिँ सहायक निर्देशकमा सबभन्दा धेरै 39 जना खोजेको छ। यसको लागि तपाईँ व्यवस्थापन, म्यानेजमेन्ट, इकोनोमिक्स, अर्थशास्त्र र जनप्रशासन, पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर गरेको अथवा हुनुपर्छ है। तपाईँको एटलिस्ट तपाईँको मिनिमम योग्यता भनेको र 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भने अब अर्को सबभन्दा धेरै खुलेको भनेको सहायक को हो। सहायक द्वितीयमा चाहिँ तपाईँको 21 जना खोजेको छ। यसमा चाहिँ विभिन्न कोटामा पनि खोजेको छ। यसको लागि चाहिँ तपाईँले सार्वजनिक संस्थानले लिएको कार्तिक 15 गतेको प्री टेस्ट इक्जाम चाहिँ पास गरेको हुनुपर्छ र तपाईँ क्लास 12 जुन कक्षा 12 चाहिँ जुनसुकै विषय लिएर पनि तपाईँ पास गर्नुभएको छ भने यो 21 जनामा एप्लिकेसन दिन मिल्छ। यो कुरा ख्याल गर्नु पर्यो र त्यसको लागि चाहिँ तपाईँ 18 वर्ष चाहिँ कटेको हुनुपर्छ है। अब सो सुरुमा चाहिँ अब यो वेबसाइटमा आइसकेपछि तपाईँले आफूले आफूलाई यो सिस्टममा रजिस्टर गर्नुपर्छ है। यहाँ लगइन गर्नुहोस् र रजिस्टर गर्नुहोस् भनेर छ टपमा, र रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोस् र आफ्नो नाम, त्यसपछि थर, बिचको नाम, आफ्नो इमेल आइडी मोबाइलमा जुन युज गर्नुभएको छ त्यो, आफ्नो मोबाइल नम्बर र पासवर्ड चाहिँ एउटा राखिदिनुहोस् है। पासवर्ड मानव एउटा इक्जाम्पलको लागि तपाईँको नाम चाहिँ रिता हो भने Rita@12 त्यस्तै जे पनि राख्न सक्नुहुन्छ है। त्यसपछि फेरि त्यसलाई चाहिँ यो रिपिट गर्नुहोस्, यो चेकको लागि हो। त्यसपछि चाहिँ यति गरिसकेपछि अब यसलाई चाहिँ रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरिसकेपछि तपाईँको इमेलमा र मोबाइल नम्बरमा एउटा आइडी र पासवर्ड आउँछ। त्यो आइडी र पासवर्ड यहाँ क्लिक गर्नुहोस् र चाहिँ तपाईँको यो लगइनमा आएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो आइडी र पासवर्ड चाहिँ यहाँ टक्क हानिदिनु पर्यो है। आफ्नो लगइन आइडी र पासवर्ड हानिदिइसकेपछि यसरी चाहिँ खुल्छ यहाँ है। आफ्नो लगइन र आइडी र पासवर्ड हानिसकेपछि तपाईँको चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ। हेर्नुहोस् त, यहाँ चाहिँ अब तपाईँको मेरो आवेदनहरू यो सबै चाहिँ तपाईँले यहाँ हेर्न मिल्छ हल्का स्लाइड गरेर है। अब तपाईँले के को लागि चाहिँ एप्लाई गर्ने हो, जस्तो अब तपाईँको चाहिँ सहायक द्वितीयको लागि हो भने चाहिँ तपाईँले लाइसेन्स पाउनु भएको हुन्छ हो, एउटा प्रमाणपत्र पाउनु भएको हुन्छ प्री टेस्ट इक्जाम पास गरेको भनेर। त्यो प्री टेस्ट इक्जामको यहाँ आवेदन दिनुहोस् भन्ने सेक्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ त्यो प्री टेस्टको रोल नम्बर हान्न भन्छ र सर्च गर्न भन्छ। त्यसपछि अनि बल्ल तपाईँले अरू डिटेल भर्न पाउनुहुन्छ है। होइन तपाईँ अधिकृत लेभलमा अब अथवा चाहिँ त्यो लेखातर्फ अथवा चाहिँ अरू कुनै ड्यासबोर्डमा केहीको लागि तपाईँले चाहिँ फर्म भर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो मेन यसलाई चाहिँ मैले ब्याक गर्छु है, हल्का फेरि ब्याक गर्छु। र अरूको लागि तपाईँले चाहिँ गर्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट अब तपाईँले चाहिँ आवेदन दिनुहोस्मा क्लिक गरियो। त्यसको लागि अब अरू सबैको लागि चाहिँ मास्टर भ्याएको हुनुपर्छ तपाईँले है। आवेदन दियो 39 जनाको सबभन्दा धेरै खोजेको छ, यसमा चाहिँ म क्लिक गर्छु है। यहाँ चाहिँ अब आवेदन दिनुहोस्मा क्लिक गर्नु पर्यो है। अब यहाँ चाहिँ अब सबै क्लिक गरिसकेपछि अब सबै आफ्नो इन्फर्मेसन माग्छ है। अब इम्प्लोइ आइडी भनेको चाहिँ तपाईँ चाहिँ यदि तपाईँ त्यहीँ एनआरबीमा पहिला जागिर गरिराख्नु भएको छ भने तपाईँको हुने हो, नत्र अरूको चाहिँ परेन। यो जहिले पनि अनलाइन फर्म भर्दा रातो स्टार लगाएको चाहिँ अनिवार्य रूपमा भर्दै जानुपर्छ है। सुरुमा यहाँ पर्सनल इन्फर्मेसन मागेको छ, पर्सनल इन्फर्मेसन सबै भर्नु होला र अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला है। अगाडि बढ्नुहोस्मा क्लिक गरेपछि अब तपाईँ चाहिँ सम्पर्क भन्ने सेक्सनमा पुग्नुभयो है। सम्पर्क भन्ने सेक्सनमा पनि यहाँ सबै आफ्नो इन्फर्मेसनहरू हाल्दै जानु होला है। प्रदेश, नगरपालिका, वडा नम्बर, अनि त्यसपछि फोन नम्बर सबै छ है यहाँ। त्यसपछि अब यसलाई अगाडि बढाउनुहोस् फेरि है। अगाडि बढाइसकेपछि अब फेरि अगाडि बढ्नुहोस् है। अगाडि बढेपछि फेरि अर्को सेक्सनमा तपाईँ पुग्नुहुन्छ है। अर्को सेक्सन भनेको के छ भन्दा शिक्षा भन्ने सेक्सन छ। त्यसपछि कागजात रुजु पेस गर्नुहोस् भन्ने छ। त्यसपछि लास्टमा चाहिँ एप्लाई भन्ने बटन आउँछ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस् र अनलाइनबाट पनि पेमेन्ट गर्नु पर्यो। अधिकृतको लागि तपाईँलाई 1000 रुपियाँ लाग्यो भने सहायक लेभलको लागि चाहिँ तपाईँलाई 800 रुपियाँ राजस्व लाग्छ है। त्यसपछि राजस्व तिरिसकेपछि राजस्व पनि कनेक्ट आइपिएस, ई सेवा, खल्तीबाट तिर्नु मिल्छ, त्यहाँबाट तिर्नु होला। अरू केही डाउटहरू भयो, केही फर्म भर्दा केही समस्याहरू भयो भने कल गर्नुहोला, मेसेज गर्नुहोला हाम्रो वाट्सएपमा है। त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि भन्नुहोला। हाम्रो ब्याङ्किङको, राष्ट्र ब्याङ्कको, त्यसै गरी सबै सरकारी ब्याङ्कहरू एडिबिएल, त्यसै गरी एनबिएल, आरबिबीको अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएपबाट मेसेज गर्नुहोला। यो भिडियो हेरेर आए भन्नुभयो भने खास 5000 हो फुल कोर्सको फी, सहायक लेभलको तपाईँलाई चाहिँ 4000मा एक वर्षसम्म पढ्न पाउने हाम्रोमा फेसिलिटी छ है। त्यसमा तपाईँले पिडिएफ नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। डेली।
बेलुका 7 बजीदेखि 10 बजीसम्म 3 देखि 4 घन्टा हुन्छ लाइभ क्लास। हाम्रो छुट्टै एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत तपाईँले प्रत्येक क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। सो हामीलाई मेसेज गर्नुहोला, हाम्रो क्लासहरू चाहिँ सुरु भइसकेको छ है। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.